ओके, एकछिन यहाँ चस्मामा। सो हेलो गाइज, वाट्सअप। अहिले चाहिँ लाबर बोले भ्लग बनाइरहेको छ। अहिले चाहिँ हामी नगरकोट जाँदैछौँ। सो लाक्पा ब्रो र आज हाम्रो स्याटरडे राइड, यो वेन रोयल इनफिल्डको लास्ट राइड हुँदैछ। अनि हामी जान्छौँ, राइड गर्छौँ। आजको भिडियो के के हुन्छ इन्जोय गर्नुहोस् होला। ल जाउँ ब्रो, जाउँ। ल को कोले हेर्दै हुनुहुन्छ guys vlog, enjoy the video. So अहिले चाहिँ लाक्पा ब्रो र म हिँड्दैछु। लाक्पा ब्रो हाम्रो डोमिनारमा हुनुहुन्छ 400, म 350मा छु, बुलेट इनफिल्ड क्लासिक। सो आजको राइड हामी ब्रोलाई यसो राइड जानु मन लाग्यो, let's go ride भन्ने खालको कुरा गर्नु भएर चाहिँ हामी आज हिँड्दैछौँ। अनि हाम्रो सबिन भाइलाई पनि बोलाएको थिएँ, गायब भयो केटो होइन। सो केही छैन, हामी दुईजना जान्छौँ। आजको भ्लगमा के के हुन्छ यसो रमाइलो कुराहरू, ड्रोन सटहरू होइन, त्यहाँको नयाँ ठाउँहरू एक्सप्लोर गर्दैछौँ, हेर्नुहोस् होला, इन्जोय गर्नुहोस् होला। सो क्लासिकको कुरा गर्दा चाहिँ गाइज के हो भने यसलाई चाहिँ म बेच्दैछु। 1 इयर भयो मैले चलाएको, न्यु इयर 2025मा लिएको थिएँ। सो अहिले 2026 भयो होइन, न्यू 25 मोडल हो जे भए पनि। अनि यसलाई चाहिँ मैले बेचिदिइसकेँ, अब नयाँ बाइक लिन मात्रै बाँकी छ। पर्सि सोमबार नयाँ आउनेवाला छ, जुन चाहिँ 450 स्क्राम रोयल इनफिल्डकै हो, यही कम्पनी। एन्ड त्यो चाहिँ मैले किन लिन लागेँ भने अफ रोडिङको लागि हो, अफ रोडिङ प्लस लङ टुरिङको लागि। यो चाहिँ सिटी राइड अलिकति राम्रो रोड हुँदाखेरि चाहिँ यो बाइक फेरि बेस्ट हो होइन, रिफाइन छ इन्जिन कम्पेयर टु ओल्ड। अब ओल्डलाई चाहिँ कस्तो भने ओल्ड is gold, त्यो सबैलाई फिल हुन्छ, तर feature wise not much feature, तर इन्जिन रिफाइन वाइज चाहिँ बेटर हो होइन। पहिलाको भाइब्रेसन बेसी हुन्छ, हातमा खुट्टामा पुरै नमनेस हुन्छ, त्यो हिसाबले चाहिँ बेटर त यही हो, किनभने यसमा त्यस्तो छैन। एन्ड त्यही हो गाइज, अब क्लासिकलाई चाहिँ मैले त्यही हो लङ टुरिङको लागि लानु अलि अप्ठ्यारो हुने जस्तो देखेर होइन, I felt that because म एक दुईचोटि लङ टुर पनि गएँ, तर अफरोडिङमा चाहिँ किनभने यसको सक हुन्छ नि, अफरोडिङको लागि होइन, दुईवटा सक छ, तर अफरोडिङमा चाहिँ यो डिसब्यालेन्सै हुने। त्यो हिसाबले चाहिँ मैले अब म अस्ति सर्भिसिङ गर्न गएको थिएँ, हाम्रो एकजना आदित्य भाइ, हाम्रो एकजना नाइटिङ्गेल स्कुलको मेरो विद्यार्थी, मेरो भाइ होइन, धेरै माया छ भाइलाई। सर्भिसिङको लागि गएको थिएँ, यहाँको सेटिङ के बल्यो भनेर। अनि उसले चाहिँ यो यस्तै हो, अपडेट गर्नुपर्छ, अपडेट भइसकेपछि मिल्छ, आउनु चाहिँ हुन्छ, तर फरक पर्दैन भनेपछि मैले चाहिँ अनि फेरि ओके छ भनेर हिमालयन 450 लिने प्लान मनमा दिमागमा आइरहेको थियो, हेरिरहेको थिएँ मैले होइन। हिमालयनको त्यो चाहिँ टुरिङको लागि, लङ राइडको लागि बवाल, 450 सिसी होइन, एकदम हाई बवाल खालको, त्यो चाहिँ क्रुजिङै भनौँ न अलिकति, त्यसलाई चाहिँ कस्तो भनौँ, फिचर वाइज धेरै कुरा नहोला तर बेस्ट छ बाइक, स्ट्रङ बाइक भनौँ न। ड्युरेबिलिटीको कुरा गर्दाखेरि चाहिँ it is very best. अनि अब एडिबी लिउँ कि भन्ने जस्तो भएको थियो, तर त्यहाँ गइसकेपछि चाहिँ फेरि म त फेरि ओन्ली अफरोडिङ मात्र जाँदिनँ, सिटी राइड रेगुलर राइड त हुनु पऱ्यो, किनभने काममा जान आउनको लागि त फेरि त्यही साधन युज हुने हो। अनि मैले मेरो V4 पनि बेच्दिएँ, अनि यो पनि बेच्दैछु। अनि यो बेचेर मैले दुइटै बेचेर अब स्क्राम्बलर स्क्राम 450 लिँदैछु। सो त्यसको भ्लग पनि चाँडै आउनेवाला छ। अहिलेलाई म यहाँ धेरै गफ गर्दिनँ गाइज, अलि माथि जङ्गलमा गएपछि दामी खिचेर देखाउँछु। अहिले इन्जोय the vlog है त। अब हामी एकचोटि सल्लाहगाडी पुग्छौँ, सल्लाहगाडीबाट माथि भक्तपुर जान्छौँ। दामी बाटो छ, दामी ठाउँ छ, इन्जोय the ride है त गाइज। अहिले चाहिँ एक्ज्याक्टली ए जाउँ जाउँ, एक्ज्याक्टली सल्लाहघारी आइपुग्यौँ। सल्लाहघारीबाट हामी यता सल्लाहघारी उता पनि हो अझै होइन, यताबाट चाहिँ हामी नगरकोट जान्छौँ। के अरे कार्तिके भन्ज्याङबाट झर्ने कि यहाँबाट जाएर त्यो नगरकोट घुमेर फेरि भरे यताबाट फर्किने?
यताबाट जाँदा नि हुन्छ, उताबाटै जाँदा नि भयो, उताबाट फर्किँदा नि भयो।
फेरि यो पुरानो बाटो पनि दामी बनाएको छ क्या।
ए।
यताको नयाँ बाटो चाहिँ फेरि जङ्गलबाट हो, नगरकोट पछाडिको बाटो हो क्या, नयाँ बाटो हो। तपाईँ गएको छैन होला। यता चाहिँ नयाँ, यता चाहिँ नयाँ बाटो हो, दामी छ क्या जङ्गलहरू।
म गएन त यताबाट।
जङ्गलमा तपाईँको भिडियोहरू बनाउनु न हामी है। ल ओके गाइज, हामीले चाहिँ यतातिर पुरानो बाटो हिँड्ने सल्लाह गऱ्यौँ होइन। ओके, क्विक थ्रोटल त्यति छैन नि त, छ तर भाइब्रेसन छ। यसमा चाहिँ इन्जिन अलिकति रिफाइन्ड भएको भएर it can. अब क्लासिक चलाउनलाई थाहा होला, मैले पनि पुरानो त एक दुईचोटि चलाएको हो, तर I felt very vibrate गर्ने बेसी। यो त 80मा पनि भाइब्रेट हुँदैन, अनि 120सम्म पुऱ्याएँ मैले।
Trust me no matter what happens, because I will stay by your side in your heart, whatever happens.
This is what ride feels like guys. तपाईँले हेर्दै हुनुहुन्छ भने यो राइड भने यस्तो हो। ओ ओ ओ ओ ओ ओ, यो चाहिँ क्लासिक हो है, धेरै ढल्काउन मिल्दैन ल। धेरै ढल्कायो भने पट्याङ हुन्छ, फेरि खुट्टा पनि खुट्टा टच हुन्छ, लड्छ। अब हामी यतातिर कतै रोक्ने हो।
So hello everyone, it's me Sagar Lopchan. आज चाहिँ हाम्रो नगरकोटको राइड रहेको छ र हाम्रो लाक्पा ब्रो र म अहिले हामी सँगै राइड गरेर बिहान 10 बजी भेटेर हामी राइडको लागि हिँड्दैछौँ। सो आजको ब्लगमा यहाँ के के हुनेवाला छ, हामी माथि नगरकोट जाने वेमा दामी प्लट छ, त्यहाँ गएर चाहिँ दामी दामी भिडियो ड्रोन सटहरू खिचेर देखाउनेवाला छौँ। सो यसपालिको राइडमा लाक्पा ब्रो र म यतिकै चिल गर्न अनि यसो दाजुभाइ मिलेर होइन माइन्ड फ्रेस बनाउँ भनेर चाहिँ हामी राइडको लागि हिँडेछौँ। सो यसपालिको भ्लग कस्तो हुन्छ के हुन्छ अन्तिमसम्म हेर्नुहोस् होला। भ्लग अलिकति लामै भएको छ, सो इन्जोय गर्नुहोस् है त।
रोको रोको, उहाँनिर एकछिन यहीँ रोको त ब्रो, यहाँ रोक्ने हो हामी एकछिन, कफी खाने जाने। सो गाइज त्यही हो ल, अहिले चाहिँ त्यहाँ जाने हो कि? त्यहाँ राख्दै नै हुन्छ। ओके, के यहाँ ल्याउने हो? सो गाइज त्यही हो, मेरो अन्तिम राइड हुँदैछ यो बाइकमा। सो क्लासिक हो त है, अब जे भए पनि लेजेन्ड टाइपको हो। अब पुरानोसँग कम्पेयर गर्दा मान्छेहरूले ओल्ड is gold भन्छ, ओल्ड is gold ठिक छ, old is always gold. And the new bike पनि त्यस्तो साह्रो नराम्रो होइन, this is also good होइन। एकदम मजा आउँछ कुदाउनलाई, पावर छ, स्मुथ कुद्छ होइन। अब हामी उयो कम्फर्ट मिडल पोइन्ट त्यहाँ छिर्छौँ अनि कस्तो आयो के आयो हेर्नुहोस् है त। छिरौँ। औ औ आइयो, शीतल शीतलतिर राख त। अब बेला बेलामा यहाँ म पनि आइरहन्छु एक्लै एक्लै।
के यहाँ?
अस्ति नै आएर ड्रोन उडाएको थिएँ मैले, भिडियो चाहिँ हालेको छैन।
Eyes alone are the brightest stars. I could set you all
Hello guys, what's up? It's me Sagar Lopchan. अहिले चाहिँ हामी नगरकोट जाँदैछौँ। सो अहिले चाहिँ हामी यो रोड खिच्दैछौँ। हाम्रो लाक्पा ब्रो हुनुहुन्छ यहाँ, 360बाट खिच्दै हुनुहुन्छ। म यहाँ फ्रन्ट क्यामेरा खिच्दैछु। हामी नगरकोटमा जानेवाला त्यो फ्रन्ट भ्यू खिच्दैछु मेरो राइडको। बाइक चाहिँ लास्टै हेभी हो।
मान्छेहरूलाई हेर्दा लाग्छ होला हामी यत्तिकै डुलेको यत्तिकै घुमेको जस्तो देखिन्छ होला, तर it's a bit different feeling होइन। जब तपाईँ बाइक लिएर हिँड्नुहुन्छ, कुनै ठाउँमा जानुहुन्छ, कुनै ठाउँमा भ्यूहरू देख्नुहुन्छ, you will get to learn lots of things होइन। बाइकको साउन्ड होइन, त्यो राइडको रोडको फिल त्यो डिफ्रेन्ट हुन्छ क्या। त्यो जुन कुरा चाहिँ जुन राइड गर्नुहुन्छ उहाँहरूलाई एक्सपिरियन्स छ, सबैलाई थाहा हुँदैन कुराहरू। हेर्दा यत्तिकै डुले यत्तिकै घुमे जस्तो देखिन्छ, तर त्यस्तो होइन। माइन्ड फ्रेस हुन्छ होइन। अब स्याटरडेको दिन घरमा बसिराख्नुभन्दा एटलिस्ट केही भिडियो बन्छ, केही कुराहरू कन्टेन्ट बन्छ भन्ने हिसाबले पनि हिँड्छौँ। अनि त्यही हो, अहिले हामी चाहिँ यो गुम्बा छ, गुम्बाको नाम चाहिँ मैले बिर्सेँ होइन। सो यो साइडबाट आउँदाखेरि चाहिँ रोडहरू एकदम भनौँ न रेगुलर रोड जस्तो प्याक छैन, किनभने हाम्रो मेन रोड पुरानो ओल्ड नगरकोट जाने बाटो जुन चाहिँ अब रेगुलर रुटमा गाडी कुद्छ त्यहाँ प्याक हुन्छ, अलि डिस्टर्ब हुन्छ। तर यो साइडमा चाहिँ रोड खाली छ, रोडमा बाइकहरू मजाले कुदाउन पाइन्छ होइन। रफली कुदाउनु भएन, आफ्नो डिसिप्लिनमा कुदाउनु पऱ्यो, लिमिटमा कुदाउनु पऱ्यो, तर it's fun. अनि यहीँबाट देखिएको यो भ्यूहरू टु गुड छ होइन। अब माथि जान्छौँ हामी एकछिन, त्यो प्लट छ, दामी प्लट छ, भ्यू पनि म देखाउँछु ड्रोन सटहरू खिचेर। सो लाक्पा ब्रो म अब यहाँबाट राइड इन्जोय गर्दैछु, कस्तो हुन्छ यो राइड हेरेर इन्जोय गर्दैछु।
मजाले कुदायो हुन्छ ल ब्रो, बुझ्नुभयो नि, अलि मजाले कुदाउनु क्या।
कुदाउनु भन्नुभयो?
ल है गाइज, अहिले चाहिँ हाम्रो 360 हालेर खिच्दैछु। लाक्पा ब्रो अगाडि हुन्छ, हामी जाँदैछौँ है त माथितिर। यसपालि 360 क्यामेराको साथमा। Right right right, yes. आमा खतरा गाइज, खतरा। ल है, 360 क्यामेराको भ्यू कस्तो आइरहेछ गाइज, do comments. हाम्रो लाक्पा ब्रो यहाँ हुनुहुन्छ। अहिले साउन्ड रेकर्ड भएन जस्तो लाग्यो। यताको भ्यू हेऱ्यो, वा एमेजिङ एमेजिङ। यताको रोड हेर्नु गाइज, टु गुड छ होइन। उ त्यो हो क्या, त्यहाँ जाने हो र
के?
त्यो प्लटमा जाने एकचोटि जाऊ।
अँ हुन्छ। ए अब त्यहाँनिर।
अनि ओके, हामी प्लटमा छिर्दैछौँ। यहाँ भिडियो बनाउनु दिन्छ थाहा छैन। How it looks amazing guys. म ड्रोन उडाउँछु है त यहाँको होइन। हामी we don't come much here, त्यही पनि।
हो हो हो, तपाईँको राइड गरेर पऱ्यो नि। ल एक राउन्ड फनक्क घुमाउँदा नि हुन्छ।
यताबाट आउने।
यता यस्तो त्यताबाट आउनुहोस्, सट्ट घुम्नुहोस्, त्यहाँबाट यसरी गएर फेरि तल जानुहोस्। म जुम गरेर पनि खिच्छु क्या। ल खिचौँ न त जिन्दगीमा कभी कभी। ल है त। खिचिराख्नु ल, म उता गएर आउँछु ल, एक राउन्ड घुमाउँछु। ओके यहाँ हामी यहाँनिर, ओके यहाँ टिकटक बनाउँदैछन् मान्छेहरू। आँखामै हेर्न नसके नि रे। हो finally wide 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 ट्याक्क।
घामले त केही देखेन, बिच बिचमा कहाँ कहाँ पुग्यो पुग्यो।
केही हुँदैन, त्यो अलिअलि मिस हुन्छ। दामी। ल जाउँ हामी माथि जाउँ। ज्याकेट स्याकेट लगायो भने चाहिँ मोबाइल सोबाइल हाल्न सजिलो हुन्छ। यस्तो लगायो भने केही मोबाइल यहाँ चस्मा ठाउँै नहुने क्या। ल जाउँ। ल हेर्नुहोस्, हामी अब लाग्छौँ। लक्पा ब्रो यहाँ छ, हामी नगरकोटमा खाना खान्छौँ। Let's go. धान काट्दैछ गए यहाँतिर। दिन्छ दिन्छ, रमाइलो छ। ऊ यहाँ एउटा पोखरी छ, जाने हो? माथि एउटा पोखरी छ, पोखरी जाउँ, अलिअलि भिडियो खिचौँ अनि माथि नगरकोट जाउँ।
पोखरी
पोखरीको नाम चाहिँ थाहा छैन एक्ज्याक्टली गाइज होइन, अब के हो नाम, तर we are trying to go there. भयो भने यसो ड्रोन सट खिच्छु। लास्ट राइड हो गाइज मेरो बुलेटमा, त्यही भएर खिचिरहेको छु। फेरि खिच्छु भन्दा पाउँदैन। क्लासिकमा पनि मोज गरेछ भन्ने होस् न। ओके ररी ररी र आँखामा हेर्न न। यो के को रिजङ यो? चाङ्गु नारायण। यहाँबाट 5 मिनट्समा गाइज चाङ्गु नारायण रे एउटा पोखरी छ, यसो पोखरी हेरेर फर्क्यो है त। भोक पनि लागिसक्यो। Oh my God, look at the view. ओइ, ओइ, ओइ।
बियरको रक्सी नै रक्सी रहेछ। अब यहाँ आर्मी सार्मी छ कि छैन त ड्रोन हान्नुहुन्थ्यो।
ल हाई गाइज, अहिले चाहिँ हामी यो पोखरीको नाम चाहिँ थाहा भएन, लाक्पा ब्रो र म दुईजना डोयो राइड एउटा एउटा बाइक लिएर आएको छौँ। उता मान्छेहरू छ, यहाँ आर्मी सार्मी छैन जस्तो एक ड्रोन सर्ट स्वाट हान्नु पर्ला है। यतापट्टि पुरा देख्न सक्नुहुन्छ गाइज। अनि हाम्रो वाहन दुईवटा यहाँ छ, एउटा क्लासिक एउटा नेकेड डोमिनार। बबाल बबाल। अब हामी ऊ त्यहाँ जान्छौँ, त्यहाँबाट ड्रोन फुर्र उडाइदिन्छौँ। कहीँ छैन, ऊ त्यो माथि जाउँ होला, यहाँबाट भ्यू हेर्ने हामी। ओके, चटपट चटपट मिठो गम गम गम। शीतल हो, त्यहाँ माथि चाहिँ शीतल होला नि। हामी यहाँ माथि पुगेर ड्रोन उडाउँछ है त। यहाँको ड्रोन कस्तो सट कस्तो आउँछ, इन्जोय गर्छ होला त। अनि ब्रो कस्तो लाग्यो ठाउँ? खतरा। पहिला आउनु भएको थिएन होइन त?
फर्स्ट टाइम आएको है।
हामी दुवैजना यहाँ ड्रोन चाहिँ मेरो फर्स्ट टाइम उडाएको छु। पहिला एक्चुली आएको थिएँ हामी बहिनीहरू सबजना मिलेर। यहाँनिर आयो भने चटपट खाने कि लाफिङ खाने कि के खाने, पकौडा खाने, ए पकौडा रे पानीपुरी खाने कि एकदम एभाइलेबल छ, हेर्न सक्नुहुन्छ। यहाँनिर मान्छेहरू सबजना दामी राम्रा राम्रा मान्छेहरू सबै आइसकेछ यहीँ। शनिबारको दिन राम्रो राम्रो मान्छेहरू कहाँ छ भन्यो भने यहाँतिर खोज्नुपर्छ। यतातिर पनि छ हामी। यताबाट हिँडेर गयो भने नि यसो त्यहाँ निस्किन मिल्छ। ल अब यहाँको यस्तै हो, हामी एकछिन भोक लाग्यो, अब चाहिँ पेट खाली खाली भयो, जान्छौँ मिस्टिकमा गएर खाजा खान्छौँ, त्यहाँको ड्रोन त्यहीँ सकाउँछौँ हामी video. So keep watching, like गरेर सेयर गर्नुहोस् होला है त।
हाम्रो लाक्पर ब्रो अगाडि छ, अब हामी अगाडि अगाडि जान्छौँ, खाजा खान्छौँ, त्यहाँ गएर भ्लग एन्ड गर्छौँ। सो आजको भ्लग के के लाग्यो कस्तो लाग्यो भन्नुहोस् होला गाइस। मेरो एक टाइममा त यो डोमिनार पनि किन्ने हो कि भन्ने ड्रिम पनि थियो, पछि खै के मुड भयो खासै किन्न मन लागेन। अनि अहिले अब रोयल इनफिल्ड एकचोटि चलाएपछि you feel very अर्कै खालको क्या, अरू त कच्चा त्यसलाई के भन्नु, प्लास्टिकको फाइबर मात्र हो जस्तो फिल हुन्छ। अब दामी छ रोड, तपाईँ लगभग सँगै सँगै हिँड्नु होला होइन, यो सर्ट दामी आउँछ नि माथि है। दामी दामी सँगै सँगै भयो भने भिडियो दामी आउँछ नि। आउनु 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 अगाडि। वाउ वाउ, जानु जानु, जानु जानु, कुदाउनु कुदाउनु, कुदाए कुदाए कुदाए। हो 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 हो, ओ ओ ल। शनिबारको दिन आज मान्छेहरूको क्राउड बेसी छ यहाँ। This is what हो। रोक्नु त, तपाईँ तलबाट सही आउनु ल, म मोबाइलले खिच्छु।
यताबाट
तलबाट यहाँबाट यस्तरी जानु अनि टर्निङ गरेपछि घुमाएर ल्याउनु ल। यताबाट खिच्छु म। ल गो गो, उता जानु त, गो। ओहो खिच्दैछ है यहाँ भिडियो गाइस। टर्निङ। ओके दामी। ल लाखपर आज कहाँ पुग्नुभयो तपाईँ? कहाँ पुग्नुभयो?
माथि
नगरकोट आएको हामी। नगरकोट आइपुग्यो। लाक्पा ब्रोको एक दुईवटा भिडियो खिचेको दामी आयो। अब हामी नगरकोटमा जान्छ, भोक लाग्यो अब चाहिँ अति होइन त।
चोकमा।
अहिले हामी जङ्गलमा भिडियो खिच्दै थियौँ, अब तलतिर जान्छौँ। ल मेमोरी फुल हो, जाउँ ल जाउँ। अब हामी तल पुग्छौँ है गाइस। ओके, यस्तो जब त के पनि होइन यहाँतिर। Oh my god, look at this thing. Thing त भन्दिनँ म, भ्यू।
नगरकोट है गाइस। यो चाहिँ हामी चाहिँ माथि टावर जाँदैनौँ, हामी सिधा अब खाना खान जान्छौँ। शनिबारको दिन यस्तो प्याक, जहाँ पनि यस्तै हो शनिबारको दिन गाइस। सिधै सिधै स्ट्रेट तल। यता राइटमा चाहिँ टावर हो क्या दाइ, यता राइटको चाहिँ टावर हो। हामी जङ्गल में मंगल करने आया था।
ओके, हामी मिस्टिक माउन्टेनमा छौँ गाइज। लुक्स गुड here, दामी। अब हामी खाना खान्छौँ, then will go back to Kathmandu. अहिलेलाई हाम्रो लाक्पा ब्रो र मी हामी खाना खानलाई यहाँ बसेको छौँ। लाक्पा ब्रो यहाँ हुनुहुन्छ। यो चाहिँ हल्का स्टोरी टाइपको हुने भयो। खाना खान्छौँ, कस्तो हुन्छ यहाँ आजको भ्लग कस्तो के भयो यसो कमेन्ट गर्नु होला गाइज। खिचे है त, ल अगाडि जानु। यस्तो अन्त पारा। अनि लाइफमा भिडियो खिच्न चाहिँ कहिले कन्सियस गर्नु हुँदैन। दामी शीतल यहाँ पो शीतल लाग्यो है। हामी मिस्टिक माउन्टेनमा अब त्यहाँनिर हरेक रुमको I don't know 16,000 कति भने जस्तो लाग्छ त। हामी त्यस्तो बस्न आएको होइन, हामी राइड गर्न आएको। यहाँबाट देखेको भ्यू टु गुड छ। अब त्यो पनि यहाँबाट झऱ्यो भने हामी मेलम्ची पुग्छौँ, 0 किलोमिटर पुग्छौँ। यो देखेको रोड टु दामी छ यहाँतिर। ल हामी चाहिँ अब खाना लिन्छौँ, then after coffee गर्नु ल। ड्रिङ्क्स पहिला ड्रिङ्क्स खाने कि खाना खाउँ पहिला? भाइ भुँडी भर्ला नि त्यसले फेरि, होइन त भाइ? पेट चाहिँ भर्छ भन्ने कुरो हो। ठिक छ, हामी जुस खान्छौँ यहाँ, एक हात जुस खिच्छु क्या म त, के भएको। ओके, हामी यहाँ बफे सिस्टममा हामी नगरकोटमा छौँ, मिस्टिक माउन्टेनमा खाना खाँदैछौँ। यो खाना देखेर खाउँ खाउँ त लाग्छ, तपाईँहरूलाई लाग्छ कि छैन भन्नुहोस् होला। ल हाम्रो खानपान कार्यक्रम सकियो, अब हामी लाग्दैछौँ काठमाडौँतिर मिस्टिक माउन्टेनबाट भँदै गर्दै। अब मिस्टिक माउन्टेनमा यहाँ पुरा डेकोरेसन हान्दैछ। यता ब्रो, यता। यहाँ चाहिँ पहिला रिसेप्सन थियो, तर रिसेप्सन पुरै आउट भइसकेछ। अन्त ए हो, रिसेप्सन यहाँबाट हटाएको। ए ल, thank you. हामी लाग्छौँ बाई। कस्तो भयो भ्लग कमेन्ट गर्नुहोस् होला गाइस। आजको दिन यस्तै भयो। ल नमस्ते, thank you. अब जाउँ, जसको के के पोल्नु छ पोलोस्, भ्लग बनाएर हाल्ने हो। हेर्ने हेर्छन्, नहेर्नेले बलाइ फरेर
पानी दिन्छ।
त्यो त लागिहाल्नु पर्छ। अब त एक घन्टा होइन आधी घन्टा पुग्छ होला। म वहाँ काठमाडौँ के अरे बौद्धबाट यहाँ यो नगरकोट आएको त आधी घन्टा लाग्छ अरू बेला नि, झन् ओह्रालो झन्। ल अब लाग्छौँ पार्किङतिर जाँदै हो हामी। ड्रोन सट त अब पहिलाकै हालिदिन्छु।